हाम्रो पीडा कहिले बुझ्ने? यो सरकारले नबुझेको पीडा कसले बुझिदिन्छ हाम्रो पीडा? आज सबैको माइन्डमा चिसो छ सर। यो सरकारले बुझ्नुपर्छ। हामीहरूलाई चौलेहरूको तुलनामा राख्यो सरकारले। यी दिदीबहिनीहरू यो पीडित नभएको आज आउने थिएन। यतिकै हामी रोएका छैनौँ। सुरक्षा चाहियो, हाम्रा बालबच्चा सुरक्षा चाहियो। यो सरकारले सुनोस्, माथिल्लो निकायसम्म सुनोस् हाम्रो यो पीडा। मिडियाकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हामी कसरी बस्ने भन्ने मात्रै एउटा हाम्रो प्रश्न हो सरकारलाई। आज आँखा यी सबै हाम्रा यी चेलीबेटी दाजुभाइ दिदीबहिनीको आँखामा आँसु छन्। मेरो मात्रै होइन यो पीडा, यहाँको जनताको पीडा हो। हामीलाई जनावरको दर्जामा राख्यो सरकारले।
सिमलकुना मेरो घर। हामीहरू साँच्चीकै पीडित छौँ। आज भनौँ भने सायद मेरो मिडियामा छाप्चे भएको कारणले तपाईँहरूले आज हेरेकै कारणले पनि आउनुभयो होला। पीडा तपाईँलाई होइन, मलाई पनि छ। यिनी कटेरामा बसेर झमझम रातभरि पानी परेको हुन्छ। हामी त कुडा कटेरामा चुहेको पानीमा बस्न सक्छौँ, बसेर आफ्नो बालीनाली बचाउँछौँ। त्यो सायद तपाईँहरूलाई मनमा होला। आज यो मञ्चमा म पनि तपाईँहरूलाई।